यहाँदेखि गुमुत एकै ठाउँ ऊ आयो आयो, ल ल ल ल ल ल ल, आमामामामामामा, हेर त ऊ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ, रातको 10 बजी हामी छसक्कै आएर हामी खेम गौतम सरले बोलाइसकेपछि हामी अहिले धरानमा छौँ। यहाँनिर चाहिँ यो नाइटोको छेउदेखि गुमुत यो ठाउँमा गइरहेछ दर्शकवृन्द, एकदम गन्ध आएको छ। अहिलेसम्म मैले जिन्दगीमा देखेको थिइनँ कि पुरै हेर्नुहोस् त। अब मैले यो बोकौँ कि एकताल देखाउनुहुन्छ? होइन, यहाँ देखाउँ, देखाउँ। यहाँ हेर्नु त, यो भनेको के हो? उहाँको दिशा होइन, दिशा र पिसा एकै ठाउँ यहाँ। अब गुमुत भन्छ है यसलाई। योदेखि बगिरहेको देख्नुहुन्छ तपाईँले, होइन? नदेखाउनु मलाई, अहिलेसम्म जिन्दगीमा देखेको थिइनँ मैले। अनि यो कारणले चाहिँ घोपामा 4 वर्षदेखि उहाँले चाहिँ उपचार गर्दै आउनुभएको रहेछ, होइन? जिन्दगी मैले यस्तो पीडितै देखेको थिइनँ। हेर्नुहोस् त, सुकेर गइरहेछ भाटा जस्तो। भाइ भर्खरकै रहेछ, 21 वर्ष लाग्दै, 10 कक्षा पढ्दै पढ्दै, र अचानक के भयो म सोध्नेछु दर्शकवृन्द। त्यस कारणले 4 वर्षदेखि यो घोपामा कतिवटा हात्ती, कतिवटा मुठा फ्याँक्यो होला, पीडितहरू उहाँै हुनुहुन्छ। र अहिले एक पैसा नभएर घोपादेखि निकाला भइसकेपछिको बिजोग यो ठाउँदेखि हेर्नु त, पुरै रातो, यहाँको गुमुत एकै ठाउँ निस्केछ। निस्किनु पर्ने यतादेखि हो, तर निस्क्यो यहाँदेखि। अब सोच्नुहोस्, उहाँ त बोल्ने अवस्था छ कि छैन म जान्दिनँ, 4 वर्षदेखि रहेछ। तर म केही कुराहरू म बुझ्छु। अनि हाम्रो खेम गौतम सर हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, र पीडित र उहाँको बुवा, उहाँको सानी आमाहरू हुनुहुन्छ होला, होइन? म चाहिँ एक्कासी आज राति 10:30 बजी आउँदाखेरि मलाई अलिक भावुक पनि भएँ, होइन? यी मैले जिन्दगीमा नदेखेको कुराहरू देखिसकेपछि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। जिन्दगीमा सायद यस्तो छैन होला। नमस्ते भाइ।
नमस्कार।
हजुरको नाम?
मेरो नाम डमर बहादुर भण्डारी।
तपाईँको कति वर्ष भयो यस्तो भएको?
4 वर्ष भयो।
कति वर्ष पुग्नुभयो?
म 21 वर्ष।
21 वर्ष।
हजुर।
विवाह गर्नुभएको छ कि छैन?
छैन।
कतिमा पढ्दै हुनुहुन्थ्यो?
म 10 कक्षामा।
तपाईँले अहिले तपाईँको दिशा पिसा तपाईँको नाइटोदेखि यहाँदेखि गएर दिशा यहाँनिर बगिरहेछ, होइन?
हजुर।
पुरै देखिरहेछ।
हजुर।
यहाँ सायद सामान्य मान्छेले यहाँनिर आउनु नै सक्दैन।
हजुर।
र हामी आइरहेछौँ तपाईँको नजिक।
हजुर।
तपाईँलाई माया गरिरहेछौँ, नडराउनु ल।
हजुर।
अनि तपाईँलाई यो नाइटोदेखि त्यसरी आउँदाखेरि तपाईँले थाहा पाउनुहुन्छ?
थाहा हुँदैन, कुनै कुनै बेला मात्रै थाहा हुन्छ।
यहाँ कुनै कुनै बेला चाहिँ यो आन्द्रा बटर्दो हुन्छ, माथि माथि आन्द्रा यस्तो फुल्छ। अन्त फुलेको बेलामा चाहिँ उता उपर पुग्ने गरी पश्चात जान्छ। अनि यो घरिघरि चाहिँ यस्तै बसिरहन्छ, अनि त्यत्तिकै बगेर आफै गइरहन्छ। अनि यस्तै गर्दै गर्दै गर्दैछौँ। अब धेरै पटक भइसक्यो अपरेसन गरेको, गर्दैछौँ। अब कहिले निको होला भन्ने आशामा गरिरहेका छौँ। अहिले पनि अब घोपामै ल्याइरहेका छौँ। यहाँभन्दा अगाडि पनि निकै दिन पटक भइसक्यो अपरेसन, तीन खेप भइसक्यो। अब योसँग चार खेप गर्ने भनेर ल्याएको, खोइ आर्थिक अवस्था पनि छैन। अर्काको घरमा, अर्काको जग्गामा यसो भुवानी गरेर भात जीविका चलाइराखेको छ। अहिले अब गऱ्यौँ हामीहरूले 15-20 लाख खर्च गऱ्यौँ, गाउँघरमा अलिअलि उठायौँ, अनि गर्दै गर्दै यति आइपुग्यौँ। अहिले पनि खोइ हुन्छ भनेर भन्नुहुन्न डाक्टरहरूले, अब लाखे पखे मात्रै भनिराख्नु भएको छ। लाखे पखे हुन्छ, अब चाहिँ बिस्तारै हुन्छ, नआत्याऊ भन्नुहुन्छ। उसलाई सहन सक्दैन, पोल्छ, दुख्छ, जाउँ, मलाई उपचार गरिदिनुहोस् भन्छ, कराइरहन्छ ऊ चाहिँ। अनि
नरुनु बहिनी, नरुनु। जिन्दगीको के पर्ने होला?
मेरो दिदीको छोरा हो, उसको मम्मी चाहिँ झन् उसको अवस्था हेर्नै सक्दिनँ, हस्पिटल त झन् ऊ बस्नै सक्नुहुन्न। अनि मलाई जा बहिनी, मेरो साटो आमाको माया उसले पाउँदैन भन्छ। म एक महिना आएर पोहोर पनि एक महिना, 1.5 महिना बसेँ। म बस्यो बस्यो, केही हुँदैन। अनि फेरि यत्तिकै लिएर गयो, अनि फेरि लिएर आयो गर्दै हप्तामा 3, महिनामा 3-4 खेप ल्याउने गरेको छ चेक गराउन। अनि यत्रो टाढा बाटो एम्बुलेन्समा 10,000। मुडे संसारे सङ्खुवासभा।
सङ्खुवासभा हो।
मेन घर चाहिँ मूर्तिढुङ्गा हो, हाल बसोबासो चाहिँ उहाँ सङ्खुवासभा।
अहिले घोपाबाट चाहिँ अहिले राति राति अब 10:30 बजी भयो, किन निकाल्नु भएको थियो?
अब अपरेसन पनि अब पैसा नि भएनन्, पैसा नि खोइ जुटाउन सकिएन। अनि फेरि उहाँ नि अब पैसा नभएको बुझेर हो कि के हो, उता अब हुँदैन, अलिक दिनपछि हप्ता 15 दिनपछि ले भन्नुहुन्छ। अनि
अब 4 वर्ष भयो भन्छ होइन, 4 वर्षमा सामान्य काटेको घाउ त निको हुन्छ भने यो त नि, यो तपाईँको देखिरहेको छु मैले नाइटोदेखि तलदेखि तपाईँको गु बगिरहेछ।
यता झोलामा अलिअलि मात्रै आउँछ, यता बढी चाहिँ यहीँबाट मात्रै जान्छ, पाखैबाट मात्रै।
दिसा पिसाब पनि यहीँ हो?
दिसा पिसाबै यहीँ हो। पिसाब घरिघरि उत्तार पनि जान्छ। यो खोइ के भइरहेछ भित्र त्यो चाहिँ थाहा छैन, पानी सहितको दिशा आउँछ आउन चाहिँ यता।
अरे डाक्टरको लापरवाही हो कि रोगै यस्तो हो, मैले नबुझेको कुरा।
यो त म पनि अब के भन्न सक्छु, अब अपरेसन गर्ने ठाउँमा हामी जान सकिँदैन, उहाँहरूले नै हो गर्ने। अब लापरवाही भनौँ भने नि अब गरिराखेको छौँ भन्नुहुन्छ, यस्तै थियो भन्नुहुन्छ। पहिले अपरेसन गर्दाखेरि चाहिँ उहाँहरूले एउटा गल्ती 3 दिन अगाडि एपेन्टीको त्यो फोहोर मैला निकालिदिनु भएछ। अनि फोहोर मैला निकालिदिएर त्यो अलिअलि रह्यो, जति रहेको चाहिँ अब जे भयो त्यहीँ भयो। 3 दिन पछि मात्रै अपरेसन गरिदिनु भएछ। अनि 3 दिनपछि अपरेसन गरेपछि अनि आइसियुमा राख्यौँ 17-18 दिन, भेन्टिलेसनमा राख्यौँ त्यस्तै 9-10 दिन गरेर त्यतिखेरै पहिलो अपरेसनमै सिधै 9-10 लाख। त्यहाँबाट फेरि दोस्रो अपरेसनमा 1 वर्ष पछि ल्यायौँ। 1 वर्ष पछि ल्याउँदाखेरि चाहिँ यो आन्द्रा झोला राखेको थियो यहीँनिर, अनि त्यो झोला आन्द्रा गाँस्न भनेर ल्याएको। अब के गरी गाँसिदिनु भयो उहाँहरूले?
आन्द्रामा समस्या थियो?
हजुर, आन्द्रामा पनि खोइ समस्या, एपेन्टी नै मात्रै भएर भनेर ल्याएको उहाँबाट चाहिँ।
एपेन्टी भनेर तपाईँको रबरको गाँसिदिन्छ।
हजुर, लबरको गाँस्नु भएन रहेछ, खोइ एउटा के के लगाएर गाँसिदिएको थियो भन्नुहुन्थ्यो, त्यो पनि मैले अब उहाँहरूले चलाउने नामहरू सबै दबाईहरूको म नि जान्ने छुइनँ।
यो 4 वर्षदेखिको रिपोर्ट तपाईँसित सुरक्षित छ होइन?
छ, 4 वर्षदेखि।
दर्शकवृन्द, घोपा क्याम्प भनेको तपाईँको लगभग लगभग सबैको भगवान हो, जहाँ चाहिँ यो के अरे बिमारीहरू निको हुन्छ धेरै। तर यहाँनिर एउटा बिमारी हेर्दाखेरि राग देखेपछि म आफै छक्कै परेँ। तपाईँ छक्क पर्नु पर्ने भएन। चम्म लु।
अहिले छोडिदिनु, अहिले छोडिदिनु।
गर्मी भएर कि क्या हो?
थाहै पाउँदैन होला है भाइले।
अहिले दुखेको दुखेन भाइ?
यो आएको थाहा हुँदैन।
दुखेन, दुखेन।
राम, हेर्नु त, तपाईँ देख्नुभयो नि, प्रत्यक्ष देख्नुभयो नि, यहाँदेखि पुतुतुतु यहाँ उहाँले खाएको गु यहाँदेखि नै उफ्रेर निस्क्यो। यस्तो साह्रो जिन्दगी, मान्छे बाँच्नु मात्रै पर्छ, हरेक देख्नुपर्छ। तर यी भाइ हेर्नु न, 20 वर्ष एउटा 10 कक्षा पढ्दै गरेको मान्छेलाई 81 यहाँ एपेन्डिक्स भयो भनेर चाहिँ घोपा क्याम्पमा ल्याउँछ। विगत 4 वर्षदेखि तपाईँहरूले कहीँ देख्नुभएको थियो?
यो वर्षको हुँदादेखि यो रोगले चापेको।
16 वर्ष।
16 वर्षदेखि अहिले 4 वर्ष भयो, 20 वर्षको भयो।
20 वर्ष पुरा पुगेर अस्ति 26 गतेबाट यो 21 लाग्यो।
त्यस कारणले तपाईँले यो भिडियो तपाईँले आफै बुझेर पनि सक्दो सेयर गर्नुहोला। तपाईँले हेर्ने बित्तिकै एउटा लाइक सेयर गर्नुहोला, सहयोगी मनसम्म पुऱ्याउनुहोला। यो भाइको धेरैभन्दा धेरै सहयोगको खाँचो छ। बिचराहरू 4 वर्षदेखि कति पीडित भयो होला। उहाँहरू बोल्न सक्नुहुन्न, म आफै दुई चार शब्द बोलेँ, तपाईँले यो देखिसक्नुभयो सबै कुराहरू होइन। र यहाँ बुबा हुनुहुन्छ।
भनेर मेडिकल गएर दबाई ल्याएर खाएँ। अनि मेडिकलमा गएर ग्यास्ट्रिकको दबाईले भेटेन, मलाई भिडियो एक्सरे गरिदिनु भने। भिडियो एक्सरे गर्दाखेरि हल्का उयो आन्द्रो फुले जस्तो लाग्यो भन्नुभयो। अनि त्यहाँबाट डक्टरलाई अनि मेडिकलको डक्टरले भन्नुभयो 3 दिनको औषधि खानु, अनि 3 दिनको औषधि खाएर बस्नु, त्यहाँबाट ठिक भएन भने उधै घोपातिरै जानु भनेको थियो।
फेरि आउन आँटेको छ है, आउन आउन लागेको छ, त्यहाँ फुल्दैछ है।
अनि होइन म त्यसो भए आजै जान्छु भनेर अनि यहाँ डाइरेक्ट आउँदाखेरि मलाई यहाँनिर उयो एपेन्टी फुलाउने औषधि दिएको चाहिँ थाहा छ। अनि एपेन्टी फुलाउने औषधि दिनुभयो। त्यहाँबाट एपेन्टीको त्यो भिडियो एक्सरे गर्ने अपरेसन गर्ने ठाउँमा लानुभयो। त्यहाँबाट आन्द्रा त्यो पाइपहरू लाएर छेड्न थाल्नुभयो। छेड्दाखेरि त्यो एपेन्टी फुटेछ। त्यहाँबाट मैले केही थाहा पाइनँ।
पुरै पेटमा छरिएको थियो अरे।
एपेन्टी फुटाएर अलि निकाल्न सक्नेसम्म निकाल्नु।
त लापरवाही नै भयो जस्तो लाग्यो।
लापरवाही नै भएर।
हजुरको नाम?
हजुर, मेरो रेवत भण्डारी हो।
तपाईँको कुन छोरा छ?
यो मेरो जेठो छोरा हो।
जेठो छोरा। खासमा सुरुमा के भएको रहेछ?
यो सुरु म खास म यहाँ घरमा थिइनँ होइन। अब सबै आन्टीहरूलाई उसको मम्मीहरूलाई थाहा छ, म यहाँ थिइनँ, म बाहिर थिएँ।
जब छोराको अपरेसन यस्तो भएर बिग्रियो त्यहाँबाट म आएको हो। त्यो पहिलेको घटना चाहिँ मलाई अब त्यति पुरा प्रष्ट थाहा छैन। अहिले अब आएको म 2 वर्ष भयो। 2 वर्षदेखिको मैले यो नानीलाई भनेको भारी बोकेर दुःख गरेर मैले ल्याएर महिनामा 2 चोटि 3 चोटि चेकअप गराउँछु।
भारी बोकेर?
हजुर।
अर्काको घरमा बसाइ
अब
घर छैन?
घर छ,
घर थियो सबै मैले बेचेर यही नानीलाई उपचार गराएँ, सकेँ।
अलिअलि भएको अब सकियो।
अब जति भएको सकियो।
नरुनु भाइ, नरुनु, आँट तर गर्नु होइन, नरुनु।
हिम्मत तर कस नरु।
अब हामीले अभियान चलाएको छौँ होइन, अभियान चलाएको छौँ, देश विदेशबाट केही न केही त हुन्छ।
सरहरू आउनुभएको छ,
नरुनु बहिनी, नरुनु।
नरु
ओ तपाईँलाई झन् साह्रो भइरहेछ होइन, नरुनु केही हुँदैन तपाईँलाई।
नरु नरु, केही हुँदैन,
अब अभियान चलाएको छौँ हामी, यसको पनि त केही न केही त होला नि त होइन। अब जिन्दगीमा यस्तो खेम तपाईँले देख्नुभएको थियो?
मैले त तपाईँको जीवनमा पहिलोपल्ट यस्तो यो देखेँ। त्यो घोपामा अघि दिउँसो बाबुलाई राखेको ठाउँमा त्यहाँ बस्न पनि सकिँदैन थियो। हेर्नुहोस्, अब कसैले अहिले यहाँ रुमाल नलाएकोले, मुखमा मास्क नलाएकोले मैले एक्लै लाउँदाखेरि मलाई मात्रै गनाएको जस्तो हुन्छ भनेर मात्रै मैले नलाएको, तर यहाँ बस्न सक्ने अवस्था छैन।
मलाई यहाँ बस्न सक्ने अवस्था छैन, र पनि हामी पीडित भयौँ नि त।
छँदै छैन। अब एक त यो पाकेको घाउ बनाइरहेको छ, अर्कोबाट दिशा र पिसाब एकै ताली
यहाँसम्म पुगिरहेको छ। हेर्नु न, यहाँ त यो के भएको भन्दाखेरि यो चाहिँ
यो म चाहिँ के भन्छु भने बिरामी जब बिराम भइसकेपछि हस्पिटल के को लागि लगिन्छ भन्दाखेरि निको होस्, बिरामी सन्चो होस् भनेर पैसा खर्च गरिन्छ।
एकै ठाउँ
चाहे कसैले सम्पत्ति भएर खर्च गर्छ, कसैले नभएर पनि मागेर एउटा इज्जतमा, ऋण व्यवहारमा, समाजमा दुई पैसा ऋण काटेर ल्याएर उपचार गरिन्छ।
तँलाई निको हुन्छ त उहाँ सरहरूले सपोर्ट गरिराख्नु भएको छ, उहाँ सरहरू
तर यहाँ त विगत 4 वर्ष 5 वर्षदेखि उपचार गर्नु भनेको यो 1825 दिनमा अहिलेसम्म निको हुनुपर्ने ठाउँमा 80-82 केजीको मान्छे चाहिँ आज दुब्लाएर 32-34 केजीको हुनु भनेको हस्पिटलले चाहिँ एउटा लैनो भैँसीको रूपमा मात्रै हेरिरहेछ, तर बिरामीलाई चाहिँ निको पार्ने हिसाबले हेरेकै छैन।
तेरै लागि भनेर सरहरू आइराख्नु नरु।
यहाँ चाहिँ राम्रो विज्ञ डाक्टर भन्दा पनि 2 नम्बरी सर्टिफिकेट बोकेर भारतबाट आएकाहरू, यहाँ चाहिँ डुप्लिकेट डाक्टरहरू र सिकारुहरूले गर्दाखेरि चाहिँ सधैँ मान्छेलाई पनि चाहिँ मर्न बाध्य बनाएको घोपाका विभिन्न कालखण्डमा हामीहरूले देख्दै आएका छौँ। यहाँ आन्दोलन हरिताल पनि भइरहेछ, ढुङ्गामुढा तोडफोड पनि भएका छन्। त्यसले गर्दाखेरि यहाँ चाहिँ घोपाले चाहिँ अलिक सिरियस तरिकाले यो बाबुलाई चाहिँ निको पार्नै पर्छ। भोलि तलमाथि भयो भने हामीहरूले घोपालाई पनि छोड्दिनौँ होइन, किनभने मान्छेको एउटा जिन्दगीमा यति ठुलो लापरवाही हेलचेक्राइ गर्नु हुँदैन भन्ने कुरा हो। अर्को कुरो, सिधा सोझो मान्छेको कोही पनि बोल्दिने छैन गरिबको भनेर चाहिँ यति साह्रो चरम लापरवाही पनि गर्नु हुँदैन।
तपाईँले के बुझ्नुभयो त उहाँको उपचार सम्भव छ के हुन्छ भनेको छ?
असम्भव भन्ने कुरो भनेको चाहिँ मरिसकेको मान्छे मात्रै फर्केर आउँदैन, जिउँदोलाई बचाउन सकिन्छ। तर यहाँ अलिकति दबाब पनि सबैले हस्पिटलमा।
तपाईँले के बुझ्नुभयो होला डिस्चार्ज के भनेर दियो?
हजुर होइन, यस्तो छ, अब यो 3 ताली अपरेसन भइसकेको रहेछ, त्यहाँ फाइलै छ, सबै हेरेँ मैले।
3 ताली एकै ठाउँको अपरेसन,
एकै ठाउँको 3 ताली अपरेसन भइसकेको छ।
एकै ठाउँको मात्रै भएको।
अब यो चाहिँ के छ भनेदेखि अलिकति लापरवाही केयरलेस भइरहेछ। घोपामा पोरपरार पनि त्यही बेलबारीकै काण्ड हो। एकजना ढकाल बाबु, 14 वर्षको बाबु, 8 क्लासमा पढ्ने 14 वर्षको बाबुको अम्ला मात्रै 5वटा अम्ला किचेको थियो टिफरले। डाक्टरको लापरवाहीले गर्दा गोलीगाँठोभन्दा माथि काट्यो। त्यसको 15-22 दिन पछि पाक्दै कुदै आयो, केयरलेस भएपछि घुँडाभन्दा तल काट्यो। अर्कोपल्ट घुँडाभन्दा माथि काटेर आज चाहिँ प्लास्टिकको खुट्टा लगाएर त्यो बाबुले हिँडिरहेछ।
दोस्रोचोटिको
ए पुरै आन्द्रै भएर थियो।
आफसे आफसे हजुर, यो यस्तो पल्टाएरै अपरेसन गर्नु, यति घाउै पुरा घाउ
आन्द्रै बाहिर हेर्नै नसक्ने डेन्जर थियो, डेन्जर। हेर्नु भनेर आयो, हेर्नै सकिँदैन थियो। अनि यस्तो भएको
नसक्ने अब पछि।
एउटा हेर्नु त, भर्खरको ओनर युवालाई हेर्नु त, यहाँ अब के भयो, यो अब के भयो त लु भन् त, जिन्दगी बर्बाद भएन अब।
अनि फेरि यहाँनिर चाहिँ
बर्बाद गरिगर्ने। हजुर
अब हेर्नु न, सुकेर भाटा जस्तो भयो 4 वर्षमा।
सुकेर ऊ भाटा जस्तो भइसक्यो।
अब युवा केटा हो होइन, भर्खरको चाहिँ एसएलसी दिनु आँट्ने व्यक्ति हो होइन, र यतिसम्म लापरवाही, हामी त डाक्टरलाई त भगवान् मान्दैनौँ न।
हो त, डाक्टर त एउटा भगवान्को दोस्रो रूपै हो त,
तरिका
सहयोग गरिदिउँ भन्न चाहन्छु।
हाम्रो अभियान आजदेखि सुरु भयो होइन।
हो,
उहाँहरूले हेर्ने बित्तिकै थाहा हुन्छ कि कसलाई सहयोग गर्ने, कसलाई सहयोग नगर्ने, सबैले छुट्याउनुहुन्छ। त्यस कारणले यो भनेको दर्दनाक जस्तो देखियो, यहाँ छेउमा बस्ने अवस्था पनि छैन। अब अन्त्यमा बहिनी के भन्न चाहनुहुन्छ?
नमस्कार सबैजना, तपाईँहरूलाई पनि सबै मिडिया हजुरलाई सबैलाई दर्शकहरूलाई नमस्कार गर्छु म। हाम्रो चाहिँ यो छोरालाई निको पारिदिनुहोस्, सहयोग गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, निको पार्न पाम राम्ररी यसको नि जिन्दगी उठोस् हिँडोस्, यत्तिकै ओछ्यान ओछ्यान 4 वर्ष भइसक्यो। अब पनि कहिले उठ्छ होला भन्ने आशै आशमा हामी गरिरहेका छौँ, हस्पिटल ल्याइरहेका छौँ। तर सबैजनाले सहयोग सपोर्ट गर्नुहोस्।
थोरै थोरै सहयोगले पनि उहाँ
अलिअलि सबैजनाको म दुई हात जोडेर बिन्ती गर्छु, सबैजनाले मलाई मेरो भाइको लागि सहयोग गर्नुहोस्, म यही भन्न चाहन्छु।
यो गोजीमा उहाँ 20-21 वर्ष एसएलसी दिने बेलामा यो गोजीमा पैसा हुनुपर्ने अथवा यो गोजीमा हरेक कुराहरू हुनुपर्ने, तर यहाँ गोजीमा के देख्नुपर्छ? यहाँदेखि उफ्रेको गु मात्रै देख्नुपर्छ।